सिक्काले सोधे, गुरु, त्यसपछि के भयो? सुगा भन्दछ, त्यसपछि इन्द्रनाथले भने, हे शुकराज, यो कथा राम्रो भन्यौ, अरू पनि केही सुनाऊ। सुगारूपी राजाले भने, मालिक, यस संसारमा धनी, निर्धन, पापी, पुण्यात्मा सबै छन्। कोही यस्ता पनि छन् जसको कुरो गरे पनि पाप लाग्दछ। यसै विषयको एउटा आख्यान सुन्नुहोस्। आजभन्दा निकै वर्ष अगाडि यही भारत वर्षमा सुखीपुर नामको देशमा लक्ष्मीकान्त ब्राह्मणी, छोरा बुहारी र नाति 5 जनाको दरिद्र परिवार बस्दथे। लक्ष्मीकान्त भिक्षा मागेर ल्याई त्यसैले गुजारा गर्दथे। एक दिन कैलाशमा पार्वतीले शिवजीसित बिन्ती गरिन्, हे प्रभु, मृत्युलोकमा हजुरको भक्त लक्ष्मीकान्तको परिवार कष्ट भोगिरहेको छ। तिनको दुःख देखेर मलाई पीर लागेर आयो। अब शीघ्र गएर तिनको उद्धार गरी बक्सियोस्। शिवजीले आज्ञा भयो, हे प्रिय, मेरा भक्त कहिले कष्टमा पर्दैनन्, नपत्याए हिँड, तिनको परीक्षा लिन जाउँ। यति भनी योगी योगिनीको रूपमा दुवै लक्ष्मीकान्तको घर पुगी भिक्षान्देही भने। ब्राह्मणले दुवैलाई आसनमा बसाली भने, हे योगीराज, घरमा मागेर ल्याएको पकवान बाहेक केही छैन, के भिक्षा दिउँ? शिवजीले आज्ञा भयो, भक्तराज, हामीले 3 दिनदेखि खाएको छैन, जे छ त्यही ल्याऊ। उनले सबै अन्न ल्याएर राखिदिए। शिव पार्वतीले भोजन गरे। लक्ष्मीकान्तले सोधे, हजुरहरू तृप्त हुनु भएन? शिवजीले भन्नुभयो, अलिकति अरू पाए पूर्ण तृप्त हुने थियौं, घरमा अरू अन्न थिएन। अत लक्ष्मीकान्त भिक्षा मागेर ल्याई हजुरलाई तृप्त पार्दछु भन्दै झोली बोकेर हिँडे। कुबेला हुनाले तुरुन्त भिक्षा पाइएन। यता अतिथि रिसाएर एक वर्षभित्रै तेरा परिवार नाश हुनेछन् भन्ने श्राप दिई त्यहाँबाट निस्केर सरासर त्यही राज्यका मन्त्रीको आँगनमा पुगी भिक्षान्देही भने। तर केही उत्तर आएन र शिवजीले आज्ञा भयो, तेरो वंश यसै गरी मन्त्री हुँदै जाउन्। पार्वतीले बिन्ती गरिन्, यस्तो उल्टो किन? शिवजी आज्ञा हुन्छ, प्रिय, मृत्युलोकको यही चलन छ। त्यसपछि कैलाश फर्किए। लक्ष्मीकान्त भिक्षा मागेर आएपछि योगीले श्राप दिएको थाहा पाएर ईश्वरको इच्छा भनी सन्तोष माने। त्यसको केही दिनभित्रै सबै परिवार मरेर गए। त्यो पनि ईश्वर इच्छा जानेर घर त्यागी जंगलमा गएर तपस्यामा लागे। एक रात ईश्वरकै कोपले ठूलो आँधी पानी आयो र धेरै वृक्षहरू ढले। ती पानी लिन कूपमा जाँदा तल कसैले बोलेको सुनियो, हामी इनारमा परेका छौँ, झिकेर पुण्य कमाऊ। इनारभित्र बाघ, बानर, सर्प र मनुष्यलाई देखे। बाघले भन्यो, हामी हजुरलाई कष्ट दिने छैनौँ, जीवनदान दिनुहोस्। बाहुन परोपकारी हुनाले पहिले बाघलाई झिकिदिए र उसले भन्यो, कुनै कष्ट पर्यो भने हे वनराज भनेर डाक्नुहोला, म हाजिर हुनेछु। अरूलाई झिके पनि मनुष्यलाई नझिक्नु, यसले कष्ट दिनेछ भनी बाघ गयो। त्यसपछि बानरलाई झिके, उसले पनि मद्दत दिने र मनुष्यलाई नझिक्ने सल्लाह दियो। अनि सर्पलाई झिकेपछि उसले पनि सहायताको प्रतिज्ञा गर्यो। अन्त्यमा मनुष्यले अनेक प्रार्थना गरेपछि उसलाई पनि झिकिदिए। केही दिनपछि तिनीहरूको कुरा जाँच्न लक्ष्मीकान्तले बाघलाई डाके। त्यो सुन्नासाथ आइपुग्यो र मलाई किन डाक्नुभयो भनी सोध्यो। अनि ब्राह्मणले खानेपिने कष्टको कुरा गरेपछि उसले एउटा कंकड ल्याएर दियो र परिचित व्यक्तिको पसलमा बेच्न नजानु भनी घर फर्कियो। अनि कंकड लिएर उही मानिसको पसलमा पुगी परिचय दिए र उसले केही मद्दत गर्नु पर्ला भनेर मनमा सोची बसाल्यो र आउने कारण सोध्यो। लक्ष्मीकान्तले कंकड बेच्ने इच्छा व्यक्त गरे। उसले अमूल्य कंकड देखेर म अहिले आउँछु भनी निस्कियो र सरासर राजाको मन्त्री कहाँ पुगेर कंकड देखायो। उनले राजा कहाँ लगेर देखाए। राजाले आफ्नो शिकार खेल्न गएको छोराले लगाएको र आजसम्म छोरो नफर्केको सम्झे र भने, मन्त्री, यो कंकड ल्याउनेलाई समातेर ल्याऊ, मेरो छोराको हत्यारा त्यही हो। मन्त्रीले पुलिसहरू लगेर लक्ष्मीकान्तलाई समाती राजाको सामुन्ने ल्याए। राजाले त्यो व्यक्तिलाई तुरन्त झुन्ड्याउनु भनी आज्ञा दिए। त्यसपछि उनलाई मार्न भनी लगे। लक्ष्मीकान्तले आफ्ना सर्प, बानर र बाघ मित्रलाई सम्झेर डाके। तिनीहरू सलबदल आई राजाका सबै मानिसहरूलाई लुछी डसी मारेर समाप्त पारिदिए। अनि भने, कृतघ्नी मनुष्यलाई नझिक्नु भनेकै थियो, मान्नु भएन। अब मेरो काँधमा बस्नु, स्वर्गको नन्दन काननमा लगिदिन्छु, त्यहाँ हजुरलाई कष्ट हुँदैन। त्यति सुनेर हुन्छ भनी बानरको काँधमा बसे। उसले स्वर्गको नन्दन वनमा पुर्याइदियो। लक्ष्मीकान्तले त्यहाँ अनेक अप्सरा, ऋषिमुनि र आफ्ना स्त्री पुत्रलाई भेटे अनि त्यही जीवन बिताउन लागे भनी राजारूपी सुगाले राजगुरुलाई सुनाए।
ती राजारूपी सुगाको प्रतिदिन कथा पुराण सुनेर राजगुरु इन्द्रनाथका दिन प्रसन्नतापूर्वक बितिरहेका थिए। एक दिन सुगाको चर्चा सुनेर अबोला मैया स्वयं पुगिन् र इन्द्रनाथले देखेर आदरसाथ बसाली भने, सरकारले किन कष्ट गर्नुभयो? मलाई आज्ञा भए स्वयं हाजिर हुने थिए। मैयाले भनिन्, म मनुष्य झैं बोल्ने सुगा छ भन्ने सुनेर आएकी। अनि राजगुरुले सुगा ल्याइदिए। चार नजर हुनसाथ राजाले आफ्नी रानीलाई चिने, तर दुखी भएर केही बोलेनन्। अनि इन्द्रनाथले रानीलाई केही सुनाउने आग्रह गरेपछि गाह्रो मानेर सुगाले भने, मालिक, नारी जातिलाई केही सुनाउने मेरो इच्छा छैन, किनकि तिनमा योग्य योग्य जान्ने शक्ति हुँदैन। तिनलाई भोग्न केवल एउटा पुरुषको आवश्यकता हुन्छ। त्यो राम्रो नराम्रो जस्तो भए पनि पुग्दछ। स्त्री जातिप्रति त्यस्तो कठोर आक्षेप सुनेर मनमा नै रिसाएर पनि भनिन्, सुकराज, नारीलाई खसालेर यसरी किन भन्यौ? संसारमा सबै असल र सबै खराब हुन्नन्। तिमीले भने जस्ता नारी पनि होलान्, तर मलाई यसरी खसालेर भनेको सुन्दा चित्त दुख्यो। म पनि पवित्रता छु भन्ने घमण्ड छ। सुगाले भने, रानी साहेब, एउटा विचित्र घटना यसै विषयको सुन्नुहोस्। यति भनेर कालकेतुको छल र आफू सुगा भएसम्मको वर्णन गरिसकेपछि फेरि भने, महारानी, अबोला मैयाले अलिकति पनि विचार गरेकी भए मेरो मालिक यो होइन भन्ने थाहा पाउन सक्ने थिएन। यसैले स्त्री जाति विषले भरिएको घडा हुन् भनेको हुँ। फेरि राजासित शिकार खेल्न गएका कालकेतु आजसम्म किन फर्केनन्? यो कुरा हजुरले राजासित किन सोध्नु भएन? यतिले पनि सबै कुरा थाहा पाउनु पर्ने हो। रानीले फेरि भनिन्, हे सुख, मलाई अलि विस्तारले बुझाएर भन्नुहोस्, म अन्यलमा परेकी छु। राजाले उत्तर दिए, अब मलाई चिन्यौ? म तिम्रो उही अभागी राजा हुँ। कालकेतुको छलमा परेर कष्ट भोग्दैछु। अब मेरो उद्धार गर्न तिमी नै समर्थ छौ। अब मलाई यहाँबाट लैजाऊ र दरबारमा लुकाएर राख। अनि यसलाई काया प्रवेश विद्या देखाउने आग्रह गरेर ठिक मौकामा मलाई छाडिदिनु। म आफ्नो शरीरमा बस्नेछु। यति भनेपछि रानीले राजगुरुसित सुगा मागेर दरबारमा लगी र राखिन्। अनि भोलिपल्ट रिसाए झैं गरी अन्धकारमा बसिन्। राजा आएर भने, किन यसरी बसेकी? उनले भनिन्, हे नाथ, हजुरलाई काया प्रवेश विद्या आउँछ भन्ने हजुरकै मुखबाट सुनेकी छु, तर यसको चमत्कार देखेकी छैन। आज त्यसको प्रभाव नहेरी म खुसी हुन्न। रानीको इच्छा जानेर ती तत्काल तयार भएर पलङमा सुती मरेको भेडाको शरीरमा प्रवेश गरी यताउता उफ्रन लागे। त्यही मौकामा रानीले सुगा छाडिदिन् र राजाले सुगाको देह त्यागेर आफ्नो शरीरमा प्रवेश गरी तत्काल भेडालाई गोली हानेर मारिदिए। अनि राजा र अबोला मैया सुखपूर्वक बसे भनी बुद्धिशालामा भागराजले वीरसिक्कालाई सुनाए। वीरसिक्काले सोधे, हे गुरु, त्यसपछि के भयो भन्नुहोस्? कुमार साहेब, यसै विषयको एउटा कथा म हजुरलाई सुनाउँछु। प्राचीन कालमा एउटा नन्दनपुर भन्ने देशमा चित्रसेन राजा र कामवती नामकी उनकी पत्नी थिइन्। ती असाधारण सुन्दरी थिइन्। एक दिन राजा चित्रसेन रानीको काखमा सिरान गरेर गफ गरिरहेका थिए। आँगनमा काग करायो। त्यो सुनेर कामवती डराई राजाको काखमा लुकिन्। त्यो देखेर राजाले किन डराएकी भनेर सोधेपछि उनले काग कराउँदा डर लाग्यो भनिन्। राजाले हाँसेर तिनको खिल्ली उडाए। त्यसै मौकामा मन्त्री विक्रम बहादुरकी स्त्री कमल नयनी आइपुगिन्। राजाले आऊ बस भनी उनको स्वागत गरेर रानी काग कराउँदा डराएकी कुरा सुनाए र स्त्री जाति कस्ता भीरु हुन्छन् भनी हेला गरे। राजाको कुरा सुनि कमल नयनीले भनिन्, सरकार, जो दिनमा काग कराउँदा डराउँछन् तिनै रात्रिमा नदी तर्न डराउन्नन्, तिनै पतिको हत्या गरेर सती जान पनि सक्दछन्। यसै विषयको एउटा घटना सुन्नुहोस्। धेरै पहिले भारतवर्षमै रामनगर नामको सहर थियो। त्यहाँ इन्द्रविक्रम भन्ने राजा थिए। तिनका अरिमर्दन भन्ने मन्त्री थिए। तिनकी सुलक्षणा नामकी पत्नी थिइन्। उनैका हेमावली र रोमावली नामका दुईटी छोरी थिए। मन्त्रीले राजालाई निकै रिझाएका थिए। मन्त्रीका बैरीहरूको पनि कमी थिएनन्। एक दिन मन्त्रीले केही काम बिगारेकोमा राजा रिसाएर भने, यी मन्त्रीको परिवारसहित थुनामा राख्नु। अनि मन्त्री र तिनकी स्त्री चिन्ताले मरे। तिनका छोरी हेमावली र रोमावलीले मातापिताको निम्ति शोक गरे, तर तिनको मन शान्त हुन सकेन। त्यही बन्दीगृहमा वीरबहादुर भन्ने पाले थियो। उसले निकै सान्त्वना दिएपछि ती हेमावलीले भनिन्, दाई, हामीलाई यहाँबाट कुनै उपायले झिकिदिए कतै नोकरी गरेर खाने थियौं। वीरबहादुरले भने, 20 वर्ष पनि नपुगेका तिमीहरूले कसरी नोकरी गरेर इज्जत थाम्न सक्दछौ?
परदेश जान र इज्जत राख्न त मुला चोरको जस्तो बुद्धि चाहिन्छ। हेमावतीले भनिन्, दाई, मुला चोर भनेको को थियो र उसले के पुरुषार्थ गर्यो भन्नुहोस्। वीरबहादुरले भने, यही भारतवर्षमा विराटनगर भन्ने एउटा ठूलो राज्य थियो। त्यहाँ विक्रमसिंह राजा राज्य गर्दथे। तिनकी सुदक्षिणा नामकी रानी थिइन्। उनका कमल सिंह नामका मन्त्री थिए। ती मन्त्रीको 8 वर्षको छोरो र सुरूपी नामकी पत्नी थिइन्। एक दिन राजा र मन्त्री शिकारमा गएका थिए। राजाले भने, हे मन्त्री, मैले तरबार बिर्सेछु, झट्ट लिएर आऊ। मन्त्री सरासर राजाको खोपीमा पुगेर रानीलाई देख्दा मक्ख परेर हात समाती पलङमा बसाले। रानी कराइन्। दासीहरू आएर सोधे। उनले भनिन्, यो मन्त्रीले मसित बलात्कार गर्यो। राजा आएपछि केटीहरूले कुरा सुनाए र राजाले मन्त्रीलाई कायल पारेर तुरन्त काटिदिनु भने। त्यसको पालन पनि गरियो। मन्त्रीकी स्त्री सुरूपीले थाहा पाएर शोक गर्नको साटो छोरालाई पनि मार्छन् कि भन्ने डरले छिमेकमा बस्ने एउटा योगीको जिम्मा दिइन्। योगी पनि बालकलाई लिएर अर्कै देशमा हिँडे। सुरपालाई पनि देश निकाला गरे। योगी र बालक चट्टु सिंह अर्कै देशमा गएर बसे। योगीले बालकलाई अनेक शिक्षा दिएर भने, बच, तिमीले पिताको साटो फेर, नसके योग साधना गर। बालकले भने, गुरु, मलाई शत्रु नाश गर्ने शिक्षा दिनुहोस्। गुरुले बहुरूप विद्या सिकाइदिए र भने, बाबु, अब जाऊ र पिताको शत्रु नाश गरेर सुखभोग गर। विराटनगर पुगेपछि चट्टु सिंह डेरा लिएर बसे। अर्को दिन खेतमा ज्ञान सिंहले मुला उखेलेको देखेर भने, दाई, यो मुलाको भारीको मोल मसित ल्याऊ र मुला पनि आज तिमी नै राख, भोलि बाँडौला। ज्ञान सिंहले स्वीकार गरी मोल लिएर घर गयो। चट्टु सिंह आधा रातमा गएर मुलाको भारी डेरामा लाई मेरो नाम मुला चोर हो भनेर कागतमा लेखी स्थान स्थानमा टाँसिदियो। बिहान मुलाको भारी नदेखी ज्ञान सिंह कराउन लाग्यो। छिमेकी आएर राजा कहाँ जाने सल्लाह दिए। अनि राजाले सुनेर जसले मुला चोरलाई पक्रन्छ 1000 रुपियाँ पाउँछ भनी उर्दी फिजाए। धेरैजना मुला चोरहरूलाई पक्रने फिक्रीमा परे। चट्टु सिंह साँझमा एउटा पार्टीमा 4 जना चोर आज कसो घर फोड्ने सल्लाह गरेको सुनेर नजिकै गए। चोरले तिमी को हौ भनी सोद्धा म अनाथ परदेशी हुँ भने। तीमध्ये एउटा चोरले भन्यो, हेर, संसारमा एउटा काम नगरी कोही बस्दैन, हामी पनि चोर हौँ, हामीसित लागे एकै रातमा धनी बनाउला। अनि चट्टु सिंहले भने, सबैभन्दा नजाति काम चोर्ने भन्दछन्, म कसरी गर्ने? अर्को मुख्य चोरले उत्तर दियो, सुन, हाम्रो 7 पुस्तादेखि यही कामले जीविका चल्दैछ, आजसम्म पक्राउ परिएन। राजाको बुद्धिभन्दा चोरको बुद्धि ठूलो हुन्छ। यसै विषयमा उदाहरण दिन्छु। एउटा सुन्दरपुर भन्ने नगरमा काले र ज्ञाने दुईजना प्रसिद्ध चोर बस्दथे। तिनको मित्रता गहिरो थियो। एक दिन चोर्न गएका ती दुवै मन्त्रीको घरमा पुगेछन्। धन पनि निकै पाए र भाग्न लाग्दा पहराले पक्राई मन्त्री कहाँ लगे। मन्त्रीले यी दुवैलाई काटिदिनु भन्ने हुकुम दिए। वध स्थानमा पुगेपछि दुवै चोर पहिले मलाई काट भनी बाँच्न लागे र सिपाहीले सोधे, मर्न पनि किन पहिले भनेको? ज्ञानीले उत्तर दियो, यो साइत हेरेर पर्खेका हामी 3 वर्ष भइसक्यो। आज सूर्योदयभन्दा पहिले मर्ने राजा र त्यसपछि मर्ने मन्त्री हुन्छ, त्यसैले यो काले पहिले मर्न खोज्दैछ। तिनीहरूको विवादको कुरा मन्त्री कहाँ पुग्यो र मन्त्री स्वयं आई यी दुवैलाई छाडेर मलाई पहिले सुलीमा चढाऊ भने। सिपाहीले त्यो कुरा राजा कहाँ पुर्याए। राजाले मन्त्रीको मूर्खता देखेर मार्ने आज्ञा दिए र मन्त्रीको खाँचो भयो र तिनै दुईजना चोरलाई मन्त्री बनाए। यति कथा रैथाने चोरले मुला चोरलाई सुनाई आफ्नो घर लगेर आफ्नै सुन्दरी छोरीसित विवाह गरिदियो। अनि दुवै ससुरा ज्वाइँ एक दिन राजाकै ढुकुटीमा पसे। सिपाहीले थाहा पाएर समात्न आयो भनी बाहिर भाग्न लागेको ससुराको खुट्टा सिपाहीले समात्यो। टाउको बाहिर बसेको ज्वाइँले समात्यो। तानातान नसकेर मुला चोरले ससुराको टाउको काटी लिएर भाग्यो। यो कुरा राजा कहाँ पुग्यो। राजाले भने, यो काम मुला चोर बाहेक अरूले गर्न सक्दैन। यो गेट लगेर चौबाटोमा राख र दुनियाँले के कस्ता कुरा गर्दछन् मलाई सुनाऊ। मुला चोरले ससुराको टाउको सुरक्षित स्थानमा राखेर घर गई पत्नीलाई भन्यो र यो कुरा कतै नफुस्काउनु भन्यो। उसकी पत्नीले भनी, नाथ, हजुरको र मेरो पनि खती हुने कुरा म कसरी भन्न सक्छु? म आफ्नो माउलीको यसै विषयको एउटा कथा सुनाउँछु। मेरा बाजे कटक सिंहको नाति थियो चतुर सिंह। बाजे वृद्ध भएपछि मित्र कर्ण सिंहलाई डाकेर आजदेखि मेरो यो छोरा तपाईँको भयो, यसलाई योग्य चोर तुल्याउनुहोला भनी जिम्मा लगायो। कर्ण सिंहले भने, मित्रवर, म तपाईँको इच्छा अवश्य पूरा गर्नेछु। त्यसपछि कटक सिंह मरे। चतुर सिंह ठुला र बाठो थियो।
एक दिन सबै लुगा वेश्यालाई दिएर नाङ्गै आएको देखेर कर्णसिंहले भने, लुगा के भयो? उसले भन्यो, बजारमा नाच हेरेर पार्टीमा सुतेको त कसैले लुगा लगेछ। कर्णसिंहले भने, मैले तँलाई सरदार बनाएको खेर गयो, हेर आज तेरो लुगा चोर्नेको के गति पर्दो रहेछु, आज तेरो लुगा चोर्नेको के गति पार्दो रहेछु। चतुर सिंहले पनि मनमनै भन्यो, म पनि आज तिमीलाई आफ्नो कलाको चमत्कार देखाउँछु। उसै दिन बेलुका चतुर सिंहले मिठाई ल्याएर दियो र आमा बाबु दुवैले खाए। रात परेपछि कर्णसिंह चोर पक्रन हिँड्यो। चतुर सिंह पनि पछि पछि गयो। अलि पर पुगेपछि कर्णसिंह लट्ठ परेर पाटीमा निदायो। छोराले सारा लुगा फुकाली एक वेश्याको घरमा रात बितायो। बिहान जब कर्णसिंहको आँखा खुल्यो तब लाज मान्दै घर पुग्यो। अब कर्णसिंहले छोरो साह्रै जान्ने भएछ भन्ने कुरा सबैतिर फिजायो। राजाले थाहा पाएर आफ्ना सबै हात्ती घोडा आदिको मुखिया बनाएर राखे। एक दिन चतुर सिंहले सबै मालीलाई डाकेर भने, यो बगैँचाको सबै फल विषालु भएछ, अब कसैलाई पनि खान नदिनु भन्यो। यो कुरा राजाले पनि सुनेर मन्त्रीलाई लिई हेर्न गए अनि चतुर सिंहलाई डाकेर सोधे, सबै फल विषालु भयो कि कुनै विशेष छ? चतुर सिंहले विषालु नभएको 10-12 दाना ल्याएर चोखो यति हो सरकार, त्यसपछि सुटुक्क विष हालेको 4-5 दाना राजालाई दिए। राजाले एउटा फल घोडालाई दिएका त उफ्रेर मन्त्रीलाई थिचेर मार्यो र आफू पनि मर्यो। अनि राजाले चतुर सिंहलाई नै मन्त्री तुलाए भनी मुलाचोरकी स्त्रीले भनी, म त्यही कुलकी हुँ, मलाई कस्तै गुप्त कुरा भन्न पनि डराउनु पर्दैन भनी रैथाने चोरकी छोरीले मुलाचोरलाई भनी र पाले दाईले झ्यालखानामा रोमावली तथा हेमावलीलाई सुनायो भनी रसकला मन्त्रिनीले राजालाई भनिन्। उता कृष्णकलाले बुझोसत्वलाई भनिन् र सोही कथा बुद्धिशिला ढुङ्गामा बसेर भागराज सुगाले वीर सिक्कालाई सुनाए। वीर सिक्काको पहिलो भाग समाप्त भएको छ। वीर सिक्काको दोस्रो भाग। यति कुरा सुनेपछि वीर सिक्काले सोधे, गुरु त्यसपछि के भयो? भागराज भन्दछन्, बाबु मुलाचोरकी स्त्रीले आफ्नो कुलको बयान गरेपछि मुलाचोरको चित्त बुझ्यो र सारा हाल बतायो। त्यो सुनेर स्त्री भन्दछे, अब जसरी भए पनि पिताको शिर लासमा साथै जलाउने उपाय गर्नुहोस्। मुलाचोर गई पिठोले छोपेको ससुराको टाउको सबै सिपाहीहरूको सामु नै जलाए। सिपाहीहरूलाई सोधियो, यो लास पोल्दा कोही आएको थियो? सिपाहीहरूले भने, अरू त कोही आएका थिएनन्, तर एउटा योगी आएको थियो। त्यसले एउटा पिठोको डल्लो आगोमा फालेर गयो। सोही पिठोको डल्लो डढेपछि मनुष्यको शिर देखियो। राजाले भने, त्यो चोर धेरै बाठो रहेछ, हामीलाई त्यस्तै बाठो मानिस चाहिन्छ। अब त्यो हाजिर भए सबै अपराध क्षमा गरी मन्त्री पद दिन्छु। राजाको यो उर्दी मुलाचोर पनि सुनिरहेकै थियो। सामु आएर भन्यो, महाराज मुलाचोर मै हुँ। राजाले त्यसैलाई मन्त्री बनाएर राखे भनी पालेले हेमावली र रोमावलीलाई भने। अनि एक दिन मन्त्रीका छोरा हेमसिंह र खेमसिंह दुवै भाइ झ्यालखान हेर्न आएका थिए। त्यहाँ तिनले हेमावली र रोमावलीलाई देखे। ती दुवैलाई देखे र चारैजना आफ्नो मनमा प्रेम गर्न थाले। मन्त्रीका दुवै छोराहरू फर्केर गए। त्यसको भोलिपल्ट झ्यालखान बाहिर दुईजना सिपाहीले परस्पर कुरा गरेको ती दुवै दिदीबहिनीले सुने। पहिलो सिपाही भन्छ, हिजो मन्त्रीका दुवै छोरा शिकार खेल्न गएका थिए तर घर फर्केनन् र निकै खोज्दा एउटा वृक्षमुनि ती दुवैको घोडासम्म पाइयो, अरू केही पनि पत्ता लाग्न सकेन। मन्त्रीले पत्ता लगाउनेलाई 10,000 असर्फी इनाम दिने प्रतिज्ञा गरेका छन्। यो कुरा सुनि हेमावली र रोमावली दुखित भएर दिदी बहिनीलाई भन्छन्, बहिनी, जसको जपना गरेर हामी यहाँ बसेका थियौं त्यही हराएपछि हामी पनि कुनै उपायले आजै भागौं भनी आधा रात भएपछि बहिनीको काँधमा दिदी चढेर माथिको झ्यालमा पुगे। त्यसलाई कष्टले भाँचेर दुवैजना त्यतैबाट हामफाली जंगलको बाटो समाते। निकै पर पुगेपछि बीच जंगलमा एक रमणीय बगैँचा देखे र त्यहाँ गई इनारमा पानी पिएर चौतारामा विश्राम गर्न बसेका त निदाएछन्। केही बेरपछि भयंकर शब्द सुनेर निन्द्राबाट उठेर हेर्छन् त एउटा डरलाग्दो मानिस आफूलाई हेरिरहेको देखि डरले केही बोल्न सकेनन्। अनि त्यो मानिस भन्दछन्, तिमीहरू यहाँ किन र कसरी आयो? हेमावली भन्दछे, हामी दुखिनी हौँ, बाटो भुलेर यहाँ आइपुग्यौँ, अब जान्छौ। त्यो मानिस भन्दछ, अब हाम्रो मालिकनी कहाँ नगई जान पाउँदैनौ। डरले लौ हुन्छ भनी दुवै त्यसका पछि लागे। त्यसले एउटा राम्रो दरबारमा लगी एउटी बुढीको सामान्य उभ्याइदिई सबै कुरा भन्यो। बुढीले सोधी, तिमीहरूको नाम के हो, यहाँ किन आएका? हेमाले भनी, हाम्रो नाम हेमावली र रोमावली हो, हाम्रो दुर्भाग्यले यहाँ ल्याइ पुर्यायो। तिमीहरू चाकरी गर्छौ भनी बुढीले सोधी। हेमावलीले भनी, पाए गर्ने थियौं। बुढीले भनी, लौ त, यस मानिसले सबै देखाइदिनेछ, तर दक्षिणतिरको कोठा कदापि नखोल्नु भनेर साँचो दिए। दुवैजना बुढीको चाकरी गरेर बसे। एक दिन दिदीले भनी, बहिनी, त्यो नखोल्नु भनेको कोठा खोली त्यसको रहस्य अवश्य जान्नुपर्छ भनी दुवैले सल्लाह गरी रात परेपछि सुटुक्क त्यो कोठा खोले। तर घोर अन्धकार थियो र बत्तीले हेर्दा माथि जाने बाटो देखेर बिस्तारै माथि गएका त एउटा मानिसले हिँडेको शब्द सुने। डराउँदै नजिक गएका त उनीहरूका प्रेमी मन्त्रीपुत्र हेमसिंह र खेमसिंह पो रहेछन्। मेरो नाथ भन्दै अलि नजिकै गएका त ती दुवै भाइ ठूलो शब्दले कराएर दगुर्न उफ्रन लागे। तिनको चेष्टा देखेर दुवै दिदीबहिनीले यिनीहरूलाई बुढीले पागल बनाएकी रहेछ भन्ने थाहा पाएर निको पार्ने उपाय विचार गर्दै तल आए। भोलिपल्ट त्यो बुढीको भतिजो त्यससँग भेट गर्न आएको थियो। बुढीले हेमावलीलाई डाकेर यसको खानेपिने सबै बन्दोबस्त मिलाइदिनु भनेर जिम्मा लगाई। हेमावलीले पनि लगेर मिठा मिठा खानेकुरा थालमा हाली सामुन्ने राखिदिए। तर त्यो खानेकुरा नखाई हेमावलीलाई कामुक नेत्रले हेर्दै भन्न लागे, प्रिय, मेरो घर हिँड, रानी बनाइराखुला। त्यो बुढीको नोकरी गर्दा पछि धोका हुनेछ, किनभने एक दिन दुईटा कुमार यहाँ आएका थिए। तिनलाई यसको छोरो मतवालाले गएर हप्कायो, तर ती बलिया हुनाले त्यसलाई त्यही काटिदिए। छोरो मरे पनि कति नरिसाई बुढीले छल गरेर ती दुवैजनालाई घरमा ल्याएर खान दिँदा औषधि मिसाएर बौला बनाई थुनेर राखेकी छ। हिमावलीले भने, हे महापुरुष, हामी दुवै दिदी बहिनी तपाईँको चाकरी गरेर बस्नेछौँ, तर ती थुनी राखेका निरपराध मानिसलाई निको पार्ने कुनै उपाय पनि थाहा भए भन्नुहोस्। तिनले भने, मलाई थाहा छ, तिमी औषधि राखेको कोठामा हिँड, म औषधि खुवाउन जान्छु भनी सरासर माथि गएर दुवैजनालाई औषधि खुवाइदिइन् र तुरुन्त होसमा आए। सामुन्ने दुवै बहिनीहरूलाई देखेर छक्क परी भन्दछन्, तिमीहरू यहाँ कसरी आयो? हिमावलीले सबै हाल बताएर भनिन्, अब यहाँबाट जानुपर्छ। यतिकैमा दुवैजनालाई मारी त्यो पुरुष पनि आयो र हेमावलीले भनिन्, तब हामी जाने भयौँ, डोलीहरू ल्याउनुहोस्। यतिकैमा दुवैजना मिली ती बुढीलाई मारे र हेमावलीले भनिन्, अब हामी जाने भयौँ, डोलीहरू ल्याउनुहोस्। त्यो मानिस डोली लिन गयो। यही मौकामा ती चारैजनाले बाटो तताए। सरासर राजधानीमा गएर मातापिताका चरण तलमा परी सारा हाल बताएपछि तिनीहरूको पहिलेको सबै अपराध क्षमा गरेर हेमावली र रोमावलीको हेमसिंह र खेमसिंहसित विवाह गरिदिए र आनन्दले बसे भनी रसकला मन्त्रिनीले राजासित भनिन्, महाराज, स्त्रीहरू भीरु भए पनि तिनको अनेक गुण र बठ्याइ कम हुँदैन। यति भनेर उनी घर गइन्। राजा पनि आनन्दले बसे भनेर मैया कृष्णकलाले बुझस्वतसित भनिन् भनेर भागराज सुगाले वीरसिक्कालाई सुनाए। सुगा भन्दछन्, बाबु, यति कुरा गर्दैमा उज्यालो हुन लाग्यो र भोलि बेलुका आउला भनी कृष्णकला घर गइन्। पहिलेदेखि नै तिनका प्रति आसक्त भएको त्यसै देशको सेनापति थियो। त्यसले कृष्णकला अन्य पुरुषका घर जान्छिन् भन्ने थाहा पाई त्यसको पूरा प्रमाण पाएपछि राजालाई भन्छु भन्ने निश्चय गरी त्यसको चिठी ओहोर दोहोर गर्ने हिरा दासीलाई एउटा पत्र लेखेर सानो बालकको हात पठायो। संयोगले हिरासित भेट नहुँदा कृष्णकलाकी सङ्गिनीका हातमा त्यो चिठी पर्यो। तिनले त्यो उल्लुको सेखी उतार्छु भन्ने विचार गरी हिराको भाकाले उत्तर लेखिन्, पत्र पाएँ, आज राति 10 बजे पूर्वतिरको कोठा खुला रहनेछ, त्यसैमा आई बस्नुहोला, अरू म बन्दोबस्त मिलाउँछु। त्यही केटोले उत्तर लग्यो। साँझ परेपछि हेर्न गएकी त सेनापति कुर्सीमा बसिरहेका। बिस्तारै ढोकाबाट फर्किन् र सरासर कृष्णकला कहाँ गइन्। कृष्णकला सबैलाई छलेर बुझोसत्व कहाँ जान लागेकी थिइन्। तिनको चरित्र हेर्न सत्यकला पनि तिनले थाहा नपाउने गरी पछि लागिन्। सत्यकला ढोकाको आडबाट हेरिरहेकी थिइन्। धेरै दिनदेखि डराएका आफ्ना स्वामीलाई देखि हर्षले अधीर भई दगुर्दै गएर पाउमा परिन्। बुझोसत्वले पनि चिनेर अङ्कमाल गरी दुवै एकछिनसम्म हर्षाश्रु बगाउँदै रहे। यो देखि कृष्णकला विचार गर्छिन्, यो मेरी चाकर्नी भएर सौता पो बन्न आँटे। तिनको भाव बुझी बुझोसत्व भन्दछन्, मैया, यो मेरी विवाहित पत्नी हो भनी घरबाट हिँडेदेखिको सारा हाल वर्णन गरी सुनाएपछि कृष्णकला सत्यकलासँग भन्दछिन्, दिदी, तिमीले यो सबै कसरी थाहा पायौ? तिनले सेनापतिलाई थुनेको र चिठी हेरेको सबै कुरा भनेपछि कृष्णकला घर आई अब भेद खुल्न लाग्यो भनी दासीद्वारा सबै हाल आमालाई भन्न लगाइन्। आमाले राजासित भनेर राजाले बुझोसत्वलाई डाकी सोधेपछि बुझोसत्वले घरबाट भागेको, डुङ्गा पल्टिएको, बनिया कहाँ बसेको सारा हाल भनेपछि राजाले यो पनि राजाकै छोरा रहेछन् भनी मैया कृष्णकलाको बोजसत्वसँग विवाह गरिदिए। केही दिनपछि बसी बोजसत्व कृष्णकला, सत्यकला र सेठकी छोरी तथा अमलावती चार रानी लिई घर फर्के। तिनका पिताले धेरै दिनदेखि हराएको छोरो आयो भनी आनन्दले घर ल्याए। बोजसत्वले आफू गएदेखि फर्केर आएसम्मको सबै हाल मातापितालाई सुनाए र सबैजना खुसी भए। सुगा भन्दछ, हेर बाबु, बोजसत्वले धैर्य धारण गर्दा राज्य, स्त्री र सम्पत्ति पाई ठूलो आनन्दले बसे। मनुष्यले धैर्य धारण गर्नुपर्दछ भनी बुद्धिशिलामा भागराजले वीरसिक्कालाई सुनाए।